हेलो साथीहरू, आज हामीले भात कसरी पकाउने भनेर सिकाउँदैछौँ। हामीले चामल धोइसकेपछि यसरी पानी हाल्नुपर्छ। 4 जनाको लागि 2 कटौरा चामल हाल्नुहोला। 2 कटौरा चामल हालिसकेपछि तपाईले पानी यो औँला हुन्छ यति डुबाउने जति हाल्नुहोला पानी। हेर्नुस्, यति डुब्यो। लगभग यति डुब्दाखेरि केही फरक पर्दैन, यति यति डुब्ने जति हाल्नुहोला। यदि तपाईँ एकजना हुनुहुन्छ भने एकजनाको लागि चाहिँ आधी कटौरा चाहिँ बनाउनु होला। यदि दुईजना हुनुहुन्छ भने एक कटौरा हाल्नुहोला। तपाईलाई आउँछ होला यार, राइस कुकरको बारेमा थाहा होला। यो हामीले बन्द गरिदिउँ। बन्द गरिसकेपछि यो पछाडिको लाइट हुन्छ। अहिले चाहिँ यो कुकमा छ अनि यो पाकिसकेपछि वाममा आफै जान्छ। त्यसपछि हाम्रो भात पाक्छ।